ड्यासमा सबैजना सकिसक्नु भएको छ, त्यसकारण ड्यासमा आउनेहरूलाई पनि म नमस्कार अभिवादन भन्न चाहन्छु। अब सुरुमा भन्नुपर्दा चाहिँ के भन्ने होला जस्तो लागेको थियो, अन्तिममा भन्दाखेरि त कुरै कुरा छ, कति कुरा भन्ने। अब मेरो विषय अलिकति फरक तरिकाको थियो, तर अहिले धर्मको कुराले मलाई पनि त्यति राम्रो लागिरहेको थिएन। क्रिस्चियनिटीको बारेमा धेरै बोलिरहँदा डाक्टर रोकाएले भनेर जानुभयो, उहाँ पक्का क्रिस्चियन हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ, उहाँ सबै कुरा हुनुहुन्छ, तर उहाँले भन्नुभयो हिन्दू धर्म हुनुपर्छ देशमा। अब अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले यो सोच्नु होला कि क्रिस्चियनहरूले चाहिँ पक्का क्रिस्चियनहरूले यस्तो बोल्दैन भनेर। उहाँ एउटा विद्वान मान्छेले भन्नुभएको यो देशलाई हिन्दू धर्म हुनुपर्छ भनेर जानुभयो। र यहाँ अहिले जो दाई हुनुहुन्छ हिन्दू तर्फबाट बोल्नुभयो, उहाँले यति राम्रो कुरा बोलेर जानुभयो कि अब सबैजनालाई नै समेट्नुभयो। मान्छे भनेको मान्छे नै हो, त्यसमा धर्मले केही पनि गर्दै गर्दैन। अनि यो धर्म भन्ने कुरा चाहिँ बेकारको झगडा गर्ने कुरा हो र नबुझ्ने मान्छेले बोल्ने कुरा हो। म चाहिँ यो भन्छु, क्रिस्चियनहरूलाई च्यान नदियोस् त, बाचिन्जाले पनि के खाउला भन्ने फिक्री, मरेपछि नि कहाँ गाडुला भन्ने फिक्री, के को पिर हो भनेको। म कहाँ त 100 जना जति मान्छे छन्, मलाई त कसैले साथ पनि दिँदैनन्। हामी पेलिरहेकै छौँ, हामी दिदीबहिनीहरू हौँ, आइमाईहरू हौँ, हामीले दुःख पाइरहेकै छौँ। मैले भन्छु बाचिन्जाले पनि खुवाउँछु, मरेपछि पनि लगेर गाडिदिन्छु। गाड्नु पऱ्यो भने लगेर म बसमा हालेर लगेर एक दिनको बाटो लगेर खुवाउँदा जिन्दगीभरि खुवाउनु पऱ्यो, गाड्न एकै दिन लाग्ला, त्रिशुलीमा लगेर गाडिदिन्छु भन्छु मैले। अनि त्यसपछि नभए जहाँ लानुपर्छ लान्छु, नभए त लगेर पोली पनि दिन्छु, के हुन्छ, पोलीको मान्छे माथि नजाने, गाडीको मान्छे माथि जाने भन्ने छ र भनेर मैले भन्छु। के को गाड्ने पोल्ने, बाजिन्जाले पनि खाने र घर बनाउने, गाडी किनेर लुगा लाउनेको फिक्री, मरेपछि चिहानमा मुर्दाको पनि फिक्री होइन। त्यसकारण चाहिँ यस्ता कुराहरू, धर्मका कुराहरू, मरेपछिको कुराहरू, बाँचेपछिको कुराहरू, हाम्रो अधिकारको कुराहरू हामीले गर्नै हुँदैन। दाइले अघि जे कुरा भन्नुभयो, हामी मान्छे हौँ, मान्छे भएर जिउन सिकौँ, मान्छेको विचार बुझ्न सकौँ। अनि म यही भन्न चाहन्छु, अघि सुनिता दनुवारजीले जो कुरा भन्नुभएको थियो त्यो उहाँको एउटा पीडा थियो, उहाँको मनभरिको कुरा थियो, उहाँ त्यही कुरामा प्रेग्नेन्ट हुनुहुन्छ, उहाँले त्यही कुरा उकाल्नुहुन्छ, त्यही कुरा डेलिभरी गर्नुहुन्छ। अनि आज म पनि त्यही कुराले एउटा चाहिँ प्रेग्नेन्ट भएको छु, मेरो मुखबाट पनि त्यही आउँछ, मैले डेलिभरी पनि त्यही कुरा गर्छु। मेरो कुरा अलिकति भिन्न छ। अघि उहाँ छत्रसुब्बा दाइले भन्नुभयो कुनै पनि भिन्न विषय होइन होला, अनि अर्को सरले भन्नुभयो भिन्न विषय होइन होला मेरो भन्नुभयो। हो, धेरै कुराहरू भिन्न छैन, तर मेरो कुरा अलिकति भिन्न छ, अलिकति भिन्न छ, अलिकति फरक छ। म एउटा संस्थामा काम गर्छु। आज म क्रिस्चियन दाजुभाइहरूलाई पनि म च्यालेन्ज गर्छु, म पक्का क्रिस्चियन हुँ, म 30 वर्ष अगाडि क्रिस्चियन भएको मान्छे हुँ र म पक्का क्रिस्चियन हुँ, म बाहुनको छोरी हुँ, तर म बाहुनको विरोधी पनि हुँ, किनभने बाहुनवाद मलाई मन पर्दैन, म आफूलाई बाहुन पनि भन्न मन लाग्दैन। त्यसकारण चाहिँ म क्रिस्चियन हुँ, तर म क्रिस्चियन भनेर क्रिस्चियनको सपोर्ट पनि गर्न सक्दिनँ। आज म एउटा जुन एउटा अत्याचारमा परेको थिएँ, म नारी हुँ, पहिला पनि अत्याचारमा परेँ, म हिन्दू थिएँ, मैले दुःख पाएँ। त्यति बेला पनि मैले अघि जुन दाई एउटा अपाङ्ग दाईले भन्नुभएको जस्तो म एउटा कमजोरी अवस्थामा थिएँ, मलाई त्यति बेला पनि समाजले मलाई दुःख दियो। म छेत्रीसँग बिहा भएर गएको थिएँ, मलाई त्यति बेला पनि तल्लो जातसँग गएर दुःख दियो र गरिब थिएँ, त्यति बेला पनि दुःख दियो। म क्रिस्चियन भएँ, क्रिस्चियन भएपछि पनि मलाई दुःख दियो। मैले मर्नुभन्दा के हुँदो रहेछ भनेर मैले यो सबै कुराहरू गर्दै गएँ। अनि क्रिस्चियन भइसके पछि पनि मैले दुःखै पाएँ र पछि म सिङ्गल भएँ, सिङ्गल भएपछि मैले दुःखै पाएँ र अहिले मैले जुन काम गरिरहेको छु त्यसमा पनि मैले दुःखै पाइरहेको छु। किनभने यो थिच्ने र चेप्ने प्रवृत्ति चाहिँ क्रिस्चियनिटीमा पनि छ, हिन्दुजममा पनि छ, सबै ठाउँमा छ। किन भन्दा मानव मानव नभएको कारणले गर्दाखेरि आज मैले त्यो दुःख भोगि नै राखेको छु। अनि त्यसकारण मलाई मान्छे मरे पनि पिर लाग्दैन, मलाई मान्छे बाँचे पनि पिर लाग्दैन। हामी मान्छे हौँ, हामी मान्छे गरेर खान सक्छौँ। मेरो विभिन्न बेग्लै विषय भन्न खोजेको चाहिँ दाजुले अघि जुन अमेरिकाको कुरा गर्नुभयो, अमेरिकामा एउटा बुजुर्ग एउटा मान्छे राष्ट्रपति बनेर आयो। त्यति बेला म त्यहाँ थिएँ। चुनाव गर्ने बेलामा सबैजनाले के भन्थे भने हिलारी क्लिन्टन, जो हिलारी क्लिन्टन मोनिका लेभेन्स्कीको एउटा लडाइँ पर्दाखेरि आफ्नो श्रीमान व्यभिचारमा पर्दाखेरि सुद्धा पनि एउटा स्थिर रहने अटल आइमाई थिइन्। तर उनले त्यसरी कसरी राज्य चलाउनुपर्छ भन्ने कुरा जानेकी थिइन्। उनका हस्बेन्ड चाहिँ राष्ट्रपति थिए, तर पनि उनले त्यत्रो काम गर्दाखेरि पनि उनले जित्न नसकेर एउटा कसरी चाहिँ त्यो ट्रम्प एउटा बुजुर्ग मान्छेले चाहिँ जित्यो भन्ने एउटा अचम्मको कुरा भयो। अनि भोट माग्ने ठाउँमा हामी पनि हिँड्थ्यौँ। अनि हिँड्दाखेरि के भयो त त्यहाँ कुरा भन्दाखेरि हामी के भन्छ हिलारीलाई भोट दिँदैनौँ, ट्रम्पलाई दिए पनि भन्दैनौँ भनेर चाहिँ चर्च चर्चमा प्रचार गरियो। एउटै उद्देश्य के थियो त्यहाँ भन्दा ट्रम्प पनि राम्रो क्रिस्चियन होइन, तर ट्रम्पले जुन भाइस प्रेसिडेन्ट छ ऊ चाहिँ एउटा राम्रो क्रिस्चियन थियो। अनि ट्रम्पको कारणले जितेको होइन। उसले एउटा कुरा बोलेको के थियो भने गर्भपतन गर्न पाइँदैन भनेर चाहिँ ट्रम्पले त्यो कुरालाई लिएर हिँड्यो र अनि हिलारी क्लिन्टनले चाहिँ गर्भपतन गराउनुपर्छ भन्यो। यही नै त्यहाँ ट्रम्पले जित्ने एउटा मुख्य कुरा बनेको थियो त्यति बेला।
अनि त्यसले गर्दाखेरि हो क्रिस्चियन देश हो त्यो, धेरै क्रिस्चियनहरू देश छ, अस्ट्रेलिया, अमेरिका, लन्डन सबै अहिले कुरा भइसकेको छ। तर त्यहाँनिर मेरी क्रिसमस पनि भन्न नपाउने र अनि क्रिसमस होलिडे भन्न नपाउने अवस्था आएको थियो। क्रिसमस होलिडे भन्नै नपाउने, क्रिसमस होलिडे भन्यो भने यो भन्न पाइँदैन भनेर भन्यो। अब हामी होलिडे मात्रै भन्नुपर्छ अरे। त्यहाँ कस्तो हुन्छ भने क्रिसमसदेखिको न्यु इयरसम्म बिदा हुन्छ। क्रिसमसदेखि न्यु इयरसम्म बिदा हुँदाखेरि चाहिँ मान्छेहरूले होलिडे भन्न नपाउने अनि कुनै पनि ठाउँमा चाहिँ क्रिसमस होलिडे भन्नै नपाउने हुँदाखेरि चाहिँ होलिडे मात्रै भन्नुपर्ने रे। त्यो क्रिस्चियनहरूले नै विरोध गरे। देश क्रिस्चियन हो तर मान्छे क्रिस्चियन थिएन, त्यहाँ अरू हिन्दू सिन्दू धर्म मानिँदैन थियो। त्यसले गर्दा आज हिन्दू राष्ट्र यो हो। हिन्दू राष्ट्रमा हिन्दू त्यही ह्याप्पी दसैँ भन्ने नभन्ने दिन पनि आउन नसक्ला, तपाईँले त्यो बुझ्नुपर्ने कुरो छ। त्यसकारण उहाँले भन्नुभएको छ हिन्दू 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 भनेर कराएर मात्रै हुँदैन। हिन्दूको अर्थ के हो? आज प्रजनन भन्ने डिआइजीको के भन्छ उसको छोरा, डिआइजी होइन के अरे जे होस् हेमबहादुर सिंहको छोरा आज गएर चाहिँ बेग र बेदनाथ भएर बसेको छ। मान्छेले परिवर्तन गराएर परिवर्तन हुन्छ? योगी बनेर बसेका छन्। उनलाई आज लिटल बुद्ध, आज बुद्ध पनि भन्न थालेका छन् पशुपतिमा। किन भन्दा उनको बाउले त नजा भनेको थिए नि जोगी हुनलाई, तर किन गए? कसैले परिवर्तन गराउन सक्दैन मान्छेलाई। अनि पारसलाई पनि उनका बाउले परिवर्तन गराउँथ्यो होला नि सकिया भए, खै गराउन सकेका? आज पास्टरहरूका छोरा पनि बिग्रेको छन्, खै परिवर्तन गराउन सकेका? आज ठुला ठुला मान्छेका छोरा बिग्रेका छन्, खै परिवर्तन गराउन सकेका? त्यसकारण धर्म पनि कसैले परिवर्तन गराएर परिवर्तन हुँदैन। यो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नु होला, कसैले कसैलाई परिवर्तन गराउन सक्दैन। चुरोटको बाहिरपट्टि खोलमा लेखिएको कुरा जो छ त्यसलाई चाहिँ यो चाहिँ धुम्रपान गर्नु निषेध गरिएको छ, हानिकारक छ भन्दा कसले खाना छोड्छ र? कसले प्रचार गरेकै छ तर खाना छोड्दैन। क्रिस्चियन प्रचार गर्ने मान्छेले क्रिस्चियन हुँदैन, हिन्दू प्रचार गर्ने मान्छे हिन्दू हुँदैन। तर मान्छेको विवेक नै परिवर्तन भएन भने मान्छे कहिले पनि केही पनि हुँदैन। मान्छे मान्छे नै हुनुपर्छ, मेरो यो हो। र मैले आशा नेपाल भन्ने संस्था म जान्छु, चलाइराखेको छु। त्यसमा बेचिएका दिदीबहिनीहरू मैले ल्याएर राख्ने गरेको छु। म आफै पनि पीडित भएको कारणले मैले धेरै पीडितहरूलाई सेवा गरेको छु। हजुरहरू सबैजना आएर हेर्न सक्नुहुन्छ। र म आज तिनीहरूको लागि बोल्दैछु, मेरो लागि बोल्नु पर्दैन मैले, किनभने बोल्ने समय थियो, कसैले पनि बोलिदिएन, न हिन्दूले न क्रिस्चियनले, न कसैले पनि बोलिदिएन। यतिसम्म कि चर्चमा जाँदाखेरि पास्टरले जयमसी पनि गरेन मलाई, किन भन्दाखेरि म एउटा एक्लो भएको कारणले मलाई सबैले हेपेको थियो। त्यो मानव कहिले त्यो यो विचार परिवर्तन नभएसम्म त्यो क्रिस्चियनको पास्टर भए पनि केही पनि केही हुँदैन। आजसम्म मेरो संस्थामा 3 वर्षसम्म मेरो आम्दा केही पनि काम पैसा नआउँदा कुनै पनि चर्चले एक मुठी चामल पनि त्यो संस्थालाई दिएको छैन। 100 जना जति मान्छे अहिले पनि छन् मका। त्यसले गर्दाखेरि यो धर्मको पछि हामी लाग्दै नलागौँ र म तिनीहरूको लागि म बोल्नेछु। तपाईँहरू सबैजनालाई आज भन्नेछु, मान्छे मान्छे नै हो। मैले 20 वर्ष भयो सेवा गरेको, 20 वर्षको अन्तरालमा मैले कहिल्यै नदेखेको कुरा आमा र छोरा प्रेग्नेन्ट भएर आएको, आमा छोराद्वारा प्रेग्नेन्ट भएर आएको र त्यसको लागि मैले सेवा गर्ने दिन आउँदा म एक हप्ता बिरामी भएँ। अनि त्यस्तो अवस्था आज यो संसारमा छ। जानेर बुझेर कसैले पनि प्रेग्नेन्ट हुँदैन। पाप नगर भन्दैमा पाप नगर्ने होइन, यस्तो घटनाहरू घट्छ, तपाईँहरू सबैलाई थाहा छ। बाउ छोरी पनि हुन्छ, आमा छोरी पनि हुन्छ, दाजुबहिनी पनि हुन्छ। त्यस कारण त्यसलाई पापी भनेर फाल्ने होइन, हामीले त्यसलाई दया माया गरेर त्यसलाई परिवर्तन गराउन सक्नुपर्छ। अघि कतिजना दाजुभाइले भन्नुभयो कुन चाहिँ एउटा चाहिँ डाकु वाल्मीकि ऋषि बने, अनि को चाहिँ को बन्न सक्दैन। आज हामीले यस्तो हेला गर्ने प्रवृत्ति छैन। अहिले पनि मैले जुन काम गरिरहेको छु, बम्बईमा फालिएका दिदीबहिनीहरू वृद्ध अवस्थामा पुगेका र नेपाल आएर काम गर्न नसक्नेहरूलाई ल्याएर वृद्ध आश्रम नभए तापनि मैले त्यस्तो दिदीबहिनीहरूलाई पनि ल्याउने गरेको छु। र आज पनि गोरखपुरमा आइपुगेका छन् दिदीबहिनीहरू, रेस्क्यु भएर बच्चा र आमा अहिले गोरखपुरमा आइपुगेका छन्। यो क्रमलाई जारी छ। अनि तपाईँहरू गोदावरीमा आशा नेपाल स्थित एउटा आशा नेपाल भन्ने भवन छ, त्यहाँनिर आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। म तपाईँहरूसँग यही आशा गर्दछु, पेलिनेहरू पेलेको पेलेकै छन्। आज पनि सबै ठाउँमा यो भइ नै रहेको छ। अनि यो हामीले धर्मको मुद्दा भन्दा पनि हामीले मानवको मुद्दालाई अगाडि बढाएर बोल्न नसक्नेहरूको लागि दिने। मसँग 6 वर्षको केटी बलात्कारित भएछ, बाउले बलात्कार गरेर 25 वर्षको लागि जेल गएको छ। बाउ चाहिँ छोरी मकहाँ छ, उसले सबैजनालाई बाउले बलात्कार गरेर आएको हो यहाँ भनेर उसको विचारमा त्यस्तो छ। सबै जति मान्छे छन् सबलाई बाउले बलात्कार गरे हो भन्छ। त्यो 6 वर्षको बच्चा आज अदालतमा जानु परेको छ। र अहिले 12 वर्षको केटीले जुन प्रेग्नेन्ट भएर आसामबाट यो राज्यको मुद्दा पशुपतिमा प्रसुति गृहमा अस्ति थियो, अहिले महिला मन्त्रालयबाट म क्रिस्चियन हुँ, उहाँहरू सबलाई हामी मान्छे हौँ, हामी मान्छे गरेर खान सक्छौँ। मेरो विभिन्न बेग्लै विषय भन्न खोजेको चाहिँ दाजुले अघि जुन अमेरिकाको कुरा गर्नुभयो, अमेरिकामा एउटा बुजुर्ग एउटा मान्छे राष्ट्रपति बनेर आयो। त्यति बेला म त्यहाँ थिएँ। चुनाव गर्ने बेलामा सबैजनाले के भन्थ्यो भने हिलारी क्लिन्टन, जो हिलारी क्लिन्टन मोनिका लेविन्स्कीको एउटा लडाइँ पर्दाखेरि, आफ्नो श्रीमान व्यभिचारमा पर्दाखेरि सुद्धा पनि एउटा स्थिर रहने अटल आइमाई थिइन्। तर उनले त्यसरी कसरी राज्य चलाउनुपर्छ भन्ने कुरा जानेकी थिइन्। उनका हस्बेन्ड चाहिँ राष्ट्रपति थिए, तर पनि उनले त्यत्रो काम गर्दाखेरि पनि उनले जित्न नसकेर एउटा कसरी चाहिँ त्यो ट्रम्प एउटा बुजुर्ग मान्छेले चाहिँ जित्यो भन्ने एउटा अचम्मको कुरा भयो। अनि भोट माग्ने ठाउँमा हामी पनि हिँड्थ्यौँ। अनि हिँड्दाखेरि के भयो त त्यहाँ कुरा भन्दाखेरि हामी के भन्छ हिलारीलाई भोट दिँदैनौँ, ट्रम्पलाई दिए पनि भन्दैनौँ भनेर चाहिँ चर्च चर्चमा प्रचार गरियो। एउटै उद्देश्य के थियो त्यहाँ भन्दा ट्रम्प पनि राम्रो क्रिस्चियन होइन, तर ट्रम्पले जुन भाइस प्रेसिडेन्ट छ ऊ चाहिँ एउटा राम्रो क्रिस्चियन थियो अनि ट्रम्पको कारणले जितेको होइन। उसले एउटा कुरा बोलेको के थियो भने गर्भपतन गर्न पाइँदैन भनेर चाहिँ ट्रम्पले त्यो कुरालाई लिएर हिँड्यो र अनि हिलारी क्लिन्टनले चाहिँ गर्भपतन गराउनुपर्छ भन्यो। यही नै त्यहाँ ट्रम्पले जित्ने एउटा मुख्य कुरा बनेको थियो त्यति बेला। अनि त्यसले गर्दाखेरि हो क्रिस्चियन देश हो त्यो, धेरै क्रिस्चियनहरू देश छ, अस्ट्रेलिया, अमेरिका, लन्डन सबै अघि कुरा भइसकेको छ। तर त्यहाँनिर मेरी क्रिसमस पनि भन्न नपाउने र अनि क्रिसमस होलिडे भन्न नपाउने अवस्था आएको थियो।